ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै। As a business point of भ्यूमै छौँ हामी। माथि एउटा सानो स्टेज पनि खोलेका छौँ, एकदम माइल्ड तरिकाको कुनै लाइभ पर्फर्म प्रोग्राम गर्न सकियोस् भनेर। अनि अर्को कुरा, हाम्रो यो क्याफे खोल्नुको लागि बिजनेस मात्र नभएर अर्को हाम्रो एउटा सोसल सर्भिसको पनि एउटा उद्देश्य छ। हामी चारजनाले नै भनौँ न, चारजना पार्टनरहरूकै एउटा उद्देश्य के छ भन्दाखेरि चाहिँ त्यस्तो धेरै एमाउन्टमा त गर्न नसकेला, तर कोही विद्यार्थीहरू हुन्छन् जो अलिकति गरिब हुन्छन्, अलिकति दिन दुखीहरू हुन्छन्, उनीहरूलाई चाहिँ पढ्नको लागि केही सहयोग गर्ने होइन, त्यस्तो टाइपको चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ। प्लस
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, फिल्मी पार्टीमा आज हामी एउटा क्याफे एन्ड रेस्टुरेन्टको उद्घाटनमा तपाईँलाई लैजान लागिराखेका छौँ। नेपाल आइडलका पार्टिसिपेन्ट मिन राज पौडेलले एउटा नयाँ क्याफे पूर्वी चितवनमा खोलेका छन्। साङ्गीतिक क्षेत्रलाई माथि लाने क्रममा साङ्गीतिक क्षेत्र सँगसँगै एउटा बिजनेसको पाटोलाई पनि उनले चाहिँ अगाडि सारेका छन् र मिन राज लगायत केही साथीहरू मिलेर पूर्वी चितवनको यो बकुलर भन्ने ठाउँमा चाहिँ एउटा क्याफेको उद्घाटन आज भएको छ। केक एन्ड स्याक भन्ने क्याफेको चाहिँ उद्घाटन भएको छ। हामी यो क्याफेको बारेमा पनि केही कुराकानी गर्नेछौँ र मिनराजसँग पनि केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो मैले नाम अलिकति थोरै मिस्टेक गरेँ कि जस्तो लाग्यो, 1824 केक एन्ड सेक होइन,
यसलाई 1824 भन्दा पनि हामी टिपिकल नेपालीतिरै जाउँ होइन, यसलाई 1824 भनियो होइन।
1824।
अनि केक एन्ड सेक भन्नाले हाम्रो तलको बेकरी डिपार्टमेन्ट चाहिँ भयो, अनि माथि हाम्रो रेस्टुरेन्ट पनि छ। यो दुइटै गर्दाखेरि चाहिँ हामीले दुइटैलाई चाहिँ 1824 भन्ने, तलको पार्टलाई केक एन्ड सेक भन्ने, माथिको लागि चाहिँ के भन्ने त्यो फिक्स भइसकेको छैन अहिलेसम्म।
यो 1824 चाहिँ यो अलिकति मान्छेलाई अलिक कन्फ्युज बनाइरह। धेरै मैले रेस्टुरेन्टको कुनैको 90s भन्ने आउँछ, कुनैको के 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 आउँछ कि होइन, यो खास के हो, यो कसरी नाम तय हुन्छ, अब अलिकति बताइदिनुहोस्।
यसको एउटा सानो मिनिङ पनि छ होइन।
यसको मिनिङ चाहिँ के हो 1824?
यसको मिनिङ चाहिँ एक्ज्याक्टली यही हो चाहिँ म भन्दिनँ होइन, तर हामी चाहिँ लगभग चारजना छौँ, पार्टनर छौँ, म अनि मेरो साथीहरू हुनुहुन्छ। हामीसँगै रिलेटेड एउटा यो नम्बरले डिनोट गर्ने एउटा केही चाहिँ अर्थ दिन्छ यसले। एक्ज्याक्टली यही हो चाहिँ म भन्दिनँ, त्यो अलिकति मिस्ट्री नै छ, तर यसले चाहिँ केही डिनोट गर्छ, हाम्रो साथीहरूको सम्बन्धको बारेमा केही डिनोट गर्छ।
जस्तो यो पूर्वी चितवनको अलिकति यो व्यस्त ठाउँ, यो ठ्याक्कै बकुलर होइन, यो निपनी र यो बकुलरको यो ठ्याक्कै बिच छ होइन, यो ठाउँमा तपाईँहरूले चाहिँ यो खोलिरहनु भएको छ होइन, यो सोच कसरी आयो? अब एउटा राम्रो होइन सुविधा सम्पन्न क्याफे एन्ड रेस्टुरेन्ट खोल्न पर्छ है भनेर यो सोच कसरी आयो?
अब यो सोच त हाम्रो पहिलेदेखिको सोच हो, एकदम धेरै अगाडिदेखिको। अब कोही व्यस्तताको बावजुदले अथवा कोही कसैको केही कामको बावजुदले हामीले यो त्यति बेला चाहिँ सम्पन्न गर्न सकिएन। अनि अहिले चाहिँ हामी जो सबैजना चाहिँ सँगै भएको बेलामा ठ्याक्क हाम्रो सोच पनि मिलेको, अनि त्यसपछि हामी ल अब चाहिँ नेपालमै बसेर के गर्नुपर्छ, एउटा चाहिँ इक्जाम्पल सेट गर्नुपर्छ भन्ने हिसाबले चलिरहेको बिजनेस के छ त मार्केटमा, अनि हामीलाई इन्ट्रेस्टेड र हाम्रो स्किल भएको कुरा के छ त भन्दाखेरि चाहिँ एउटा रेस्टुरेन्टलाई चाहिँ हामीले चाहिँ पोइन्ट आउट गरेर अनि यो चाहिँ खोलियो हामीले।
जस्तो अब यो ओपनिङ भएको छ होइन, कस्तो लाग्छ, कतिको चल्छ जस्तो लाग्छ यो ठाउँमा होइन? यहाँ वरिपरि त्यति धेरै रेस्टुरेन्टहरू पनि छैन होइन, स्ट्यान्डर्ड छैन होइन, तपाईँको कतिको आशा, कतिको विश्वास, त्यो अलिकति कस्तो छ के बताइदिनुहोस्।
अब एक्साइटमेन्ट सँगसँगै नर्भसनेस पनि हुन्छ, डर पनि हुन्छ। अब यत्रो लगानी पनि राम्रै लागेको छ भित्र होइन, अनि त्यो लगानी डुब्ला कि भन्ने एउटा डर पनि हुन्छ भने होइन, यो एरिया जे होस् राम्रै छ होइन, चलिरहेको मार्केट हो। मार्केटमा चाहिँ अब रेस्टुरेन्ट फुड बिजनेस भन्ने बित्तिकै अहिले एकदम बढी भनौँ न राम्रै चलिरहेको छ जहाँ पनि। त्यो हुनाले एक्साइटमेन्ट सँगसँगै अलिकति नर्भसनेस पनि छ। Let's hope अब राम्रै होला।
जस्तो कति जति खर्च भयो होला तपाईँको अहिलेसम्म आइपुग्दाखेरि, विदाउट विज्ञापन पनि गर्नुहुन्छ, यो बेलासम्म कति खर्च भयो होला?
हाराहारी गर्दाखेरि लगभग लगभग यसको टोटल फिनिसिङ गर्दाखेरि लगभग लगभग ठुलै छ भनौँ।
जस राम्रै छ, राम्रै होस्। के के हुन्छ अब यहाँ यसमा होइन? अब पक्कै पनि तपाईँले खोलेको एउटा रेस्टुरेन्ट, एउटा भनौँ न स्पेसल साङ्गीतिक पनि हुन्छ, साङ्गीतिक प्रोग्राम पनि नहोला, के अरे हुँदैन नभनौँ, हुन्छ होइन। अरू के के छ प्लानिङ, यस्तो गर्नु उस्तो गर्नु, अन्य क्याफे रेस्टुरेन्टभन्दा अलिकति फरक किसिमको प्रोग्रामहरू ल्याउने होइन, अब ग्राहकहरूलाई पनि त्यो किसिमको इन्टरटेनमेन्ट दिने, यहाँ आउने कस्टमरलाई पनि त्यो किसिमको सेवा सुविधा दिने, त्यस्तो के छ?
अहिले चाहिँ स्पेसली हाम्रो यो as a business point of भ्यूमै छौँ हामी। माथि एउटा सानो स्टेज पनि खोलेका छौँ, एकदम माइल्ड तरिकाको कुनै लाइभ पर्फर्म प्रोग्राम गर्न सकियोस् भनेर। अनि अर्को कुरा हाम्रो यो क्याफे खोल्नुको लागि बिजनेस मात्र नभएर अर्को हाम्रो एउटा सोसल सर्भिसको पनि एउटा उद्देश्य छ। हामी चारजनाले नै भनौँ न, चारजना पार्टनरहरूकै एउटा उद्देश्य के छ भन्दाखेरि चाहिँ त्यस्तो धेरै एमाउन्टमा त गर्न नसकेला, तर कोही विद्यार्थीहरू हुन्छन् जो अलिकति गरिब हुन्छन्, अलिकति दिन दुखीहरू हुन्छन्, उनीहरूलाई चाहिँ पढ्नको लागि केही सहयोग गर्ने होइन, त्यस्तो टाइपको चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ। प्लस सायद अब हाम्रै चितवनमै बनिरहेको अन्तर्राष्ट्रिय रङ्गशालाको लागि पनि केही सहयोग हुनेछ र त्यसै गरी हाम्रो अहिले चितवन राष्ट्रिय निकुञ्जको लागि पनि केही सहयोग हुनेछ। त्यो हाम्रो प्लानिङमा छ। अब के कति हुन्छ त्यो त व्यापार राम्रो भए बल्ल आफूले सहयोग गर्न सकिन्छ, आफू फले बल्ल अरूलाई फुलाउन सकिन्छ होइन। त्यो हुनाले चाहिँ अब त्यो चाहिँ हाम्रो प्लानिङ छ, त्यो सोसल सर्भिसतिर पनि लाग्ने हाम्रो प्लानिङ छ।
ठिक छ, अब गुड लक होइन, राम्रो होस्, राम्रो तरिकाले चलोस् होइन। भित्र के छ, भित्र अलिअलि केही नयाँ केही कुराहरू छ, यताउति देखाउनु पर्ने कुराहरू छ, जाउँ न एकचोटि भित्र जाउँ होइन। दर्शक पनि यतिखेर चाहिँ हामी भित्र प्रवेश गरेका छौँ। नेपाल आइडलका पार्टिसिपेन्ट मिनराज पौडेलले खोलेको यो नयाँ क्याफेमा हामी रहिराखेका छौँ होइन। यो आर्टको बारेमा अलिकति जानकारी दिउँ, अलिकति क्यामेरालाई म यतातिर फोकस गर्न चाहन्छु। यो आर्ट अनि यो बुक पनि राख्नु भएको छ, अलिकति फरकै लाग्यो होइन। यो खास यो कन्सेप्ट के हो, कसरी आयो कन्सेप्ट, यो के हो बताइदिनुहोस्।
यो एउटा त पोइन्ट अफ एट्र्याक्सन पनि भयो होइन। अनि बुक चाहिँ हाम्रो नर्मल्ली चाहिँ अब हामी आफै पनि बुक लभर भएको हुनाले, किताब पढिरहने मान्छे भएकोले कोही व्यक्तिहरू आउनुहुन्छ, यहाँ बस्नुहुन्छ, जस्ट रमाइलोको लागि मात्र कोही व्यक्ति आउँदैन होइन। कुनै कुनै व्यक्तिहरू यस्तो हुन्छ जुन अलिकति केही फरक तरिकाले टाइम स्पेन्ड गरौँ भन्ने विचारले पनि आउनुहुन्छ, त्यहाँनिर उहाँहरूको लागि हामीले स्पेसली बुक राखेको छ। आर्टको चाहिँ कुरा गर्दाखेरि चाहिँ एउटा एट्र्याक्सन नै हो होइन। यसमा पनि अझ हामीले सक्दो हाम्रै एन्टिक पिसहरू चाहिँ हामीले दिन खोजिरहेको छौँ। कुनै कुनै एक दुईवटा कुराहरू चाहिँ फरक भए पनि अब जस्तै हाम्रो बेलना चौकाहरू, यो जाँतोहरू होइन, अनि त्यसपछि टुकीहरू, लालटिनहरू, बन्चरोहरू त्यस्तो हामीले दिएका छौँ। र एउटा चाहिँ एट्र्याक्सनको लागि राम्रो देखियोस् अनि प्लस हाम्रो नेपालीपन पनि झल्कियोस् भनेर नामै हामीले 1824 राखेको छौँ, 1824 नभनेर 1824 राखेका छौँ। सो यही हिसाबलाई चाहिँ हामीले मध्यनजर गरेर यो आर्ट पनि हामीले यसमा चाहिँ मिक्स गरेका छौँ।
यो दुईवटा फ्ल्याट रहेछ, एउटा तलकोमा चाहिँ ग्राउन्डमा चाहिँ के छ र माथिकोमा चाहिँ के हुन्छ, अलिकति थोरै पनि बताइदिनुहोस् न। दर्शकवृन्द, यसमा चाहिँ जस्तो यो चाहिँ यो ग्राउन्ड फ्लोर भयो, माथिको पनि एउटा फ्लोरमा पनि छ होइन, दुईवटा छ। अब यसमा चाहिँ के हुन्छ र माथिमा के हुन्छ थोरै अलिकति बताइदिनुहोस्।
यो स्पेसल्ली अब यो चाहिँ लगभग लगभग भेजी एरिया नै छ होइन।
भेज एरिया
बेकरी, त्यसपछि कफीहरू हुन्छ, अनि हाम्रो पिज्जा हामीले स्पेसल टार्गेट गरेका छौँ पिज्जा बर्गरको लागि चाहिँ। यहाँ चाहिँ नन अल्कोहलिक प्लस भेजिटेरियन नै म्याक्सिमम् हामीले फोकस गरेका छौँ। नो स्मोकिङ जोन रहेको छ, फ्यामिली इन्भाइरोमेन्ट बनाउन कोसिस गरिरहेका छौँ। माथिको लागि भने चाहिँ एज अ कम्प्लिटली रेस्टुरेन्ट नै, त्यसमा चाहिँ अब अल्कोहलिक चिजहरू पनि हुने भयो। अनि त्यसपछि म्युजिक पनि, म्युजिकको प्लानिङ चाहिँ हामीले गरेका छौँ।
सबै म्युजिक यताउति।
त्यो तत्कालै त्यो अलिक पोसिबल छैन होइन, त्यो केही समय लाग्छ त्यसको लागि, त त्यसको पनि प्लानिङ चाहिँ हामीले गरेका छौँ।
दर्शकवृन्द, यो तपाईँले चाहिँ यो हेरिरहनु भएको छ बेकरी एरिया, फ्यामिली इन्भाइरोमेन्ट, यहाँ यो नो स्मोकिङ जोन हो, तपाईँले देखिरहनु भएको छ। यहाँ तपाईँ आएर बसेर कफी खान सक्नुहुन्छ, खाजा खान सक्नुहुन्छ, केकका आइटमहरू छन्, बेकरीका आइटमहरू छन्, एकदम राम्रो इन्भाइरोमेन्टमा चाहिँ तपाईँले चाहिँ खान सक्नुहुन्छ। र त्यसपछि तपाईँ अलिकति भनौँ न अलि अब अन्य अरू इन्भाइरोमेन्ट चाहिन्छ तपाईँलाई चाहिँ, अब नन भेज चाहिन्छ भने तपाईँ माथि पनि जान सक्नुहुन्छ। अब हामी एकछिन माथि जाउँ होइन, माथि गएपछि गरौँला। जस्तो यो कस्तो किसिमको आर्ट हो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो लाते आर्ट भन्छ यसलाई चाहिँ है। हामीले चाहिँ यो चाहिँ अब इटालियन वुडमा चाहिँ हामीले लातेहरू चाहिँ कफीहरूको चाहिँ आर्टहरू चाहिँ यो चाहिँ अब यसैबाट आर्टहरू भएको छ होइन।
दर्शकवृन्द, अघि हामी तल थियौँ, ग्राउन्ड फ्लोरमा थियौँ, त्यहाँ अलिकति फ्यामिलियर वातावरण, त्यहाँ चाहिँ रेस्टुरेन्ट नभइकन केक आइटम, बेकरी आइटम अनि भेज आइटम को लागि चाहिँ, पार्कीको लागि चाहिँ त्यो बेस्ट ठाउँ थियो। अब यता तपाईँ रेस्टुरेन्टको मजा लिन चाहनुहुन्छ भने तपाईँ माथि आउन सक्नुहुन्छ र माथि म तपाईँलाई देखाउन गइराखेको छु यो कसरी डेकोरेट भइराखेको छ देखाउन खोजिराखेको छु। यता तपाईँले हेर्न सक्नुहुन्छ, एकदम राम्रो तरिकाबाट आकर्षक तरिकाबाट चाहिँ डेकोरेसन भइराखेको छ। थोरै म एकचोटि मिन्जीसँग कुराकानी गर्न चाहन्छु, के के हुन्छ थोरै अलिकति बताइदिनुहोस् अब यसमा।
अब यसमा चाहिँ अघि मैले भने जस्तै ननभेज आइटमहरू हुने भयो, अल्कोहलिक आइटमहरू हुने भयो, प्लस त्यहाँनिर चाहिँ हामीले स्टेज राखेका छौँ होइन, सानो स्टेज राखेका छौँ। If possible भएसम्म। अब यो त प्रायः जसो भन्नुपर्दाखेरि चाहिँ अब यो रेसिडेन्सियल एरिया हो, सो अरूलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले हामी चाहिँ साधारण तरिकाले चाहिँ मान्छेले सङ्गीतको मजा पनि लियोस् भनेर त्यो चाहिँ हामीले स्टेज चाहिँ रेडी गरेका छौँ। त्यो अहिले तत्कालै चाहिँ पोसिबल छैन, केही समय लाग्छ त्यसको लागि। सो नर्मल्ली चाहिँ यो चाहिँ यसलाई चाहिँ हामीले रेस्टुरेन्ट प्लस यसलाई हामीले अलिकति स्पोर्ट्स बार भनेर पनि त्यो प्लानिङ गरेका छौँ।
जस्तो कतिजना अटाउनुहुन्छ होला यहाँ मजाले चाहिँ फुल भयो भने कतिजना चाहिँ कस्टमरहरू यहाँ अटाउनुहुन्छ?
अहिले हालसालै चाहिँ माथि हामीले 32 सिटको प्लान गरेको छौँ भने तल चाहिँ लगभग लगभग 40 सिटको प्लान गरेका छौँ।
जस्तो अब एउटा प्रश्न चाहिँ मैले तपाईँलाई सोध्नै पर्छ होइन, जस्तो तपाईँको यो रेस्टुरेन्ट होइन भइसकेपछि अब यहाँ म्युजिकका कुराहरू हुन्छन्, तपाईँ आफैले पनि म्युजिक भनौँ न गीत गाउने होइन त्यो हुन्छ कि हुँदैन? जस्तो त्यो चाहिँ अलिकति कौतूहलता विषय छन् होइन। र अब मिन्जीको म्युजिक हेर्न पाइन्छ, हामी त्यहाँ जाउँ खाउँ भन्ने, त्यो इन्टरटेनमेन्ट लिउँ भन्ने, मजा लिउँ भन्ने त्यो वातावरण हुन्छ कि हुँदैन?
त्यो हुन्छ, त्यो अभियसली हुन्छ। तर मैले चाहिँ के सोचिरहेको छु भन्दा चाहिँ म आफै फोकस हुनुभन्दा पनि अझ यस्ता यस्ता ट्यालेन्टहरू छन् नि होइन, जसलाई चाहिँ अलिकति प्रोत्साहन गरौँ भन्ने पनि सोच हो हाम्रो।
अस्ति यस
गर्न त म आफै पनि गर्छु, किनकि म I love to sing होइन, मलाई चाहिँ गीत गाउन मनपर्छ। सो म आफै पनि गर्छु, प्लस अरू एक्स्ट्रा ट्यालेन्टहरूलाई पनि हामी चान्स चाहिँ दिनेछौँ।
हुन्छ, कुराकानीको लागि समय दिनुभयो होइन। अब गीत गाउन मैले भन्थेँ अहिले अलिकति तपाईँको स्वरले अलिकति साथ देखेन कि जस्तो लाग्यो, तर पनि एउटा गीत चाहिँ तपाईँले गाउनै पर्छ थोरै
म अहिले चाहिँ यही क्याफेकै, यही रेस्टुरेन्टकै कारणले गर्दाखेरि अलिकति बढी नै व्यस्त भएको छु। 3-4 लगभग 2 हप्तै भयो म राम्रोसँग सुतेको पनि छैन, कन्डिसन पनि त्यस्तै छ। 1824 केकेन सेक स्टुडियो नामको अब एउटा रेस्टुरेन्ट हामीले ओपन गरिसकेका छौँ बकुलरमा। यदि नजिकै हाम्रो कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ, बजाज सोरुमको ठ्याक्कै साइडमै छ होइन। अब गीत गाउने भन्दाखेरि चाहिँ के गीत गाउँ,
थोरै प्लिज, एउटा थोरै।
मेरो आफ्नै गीत गाउँछु म, मैले क्रिस्टल भाइसँग गाएको थिएँ है, त्यही गीत चाहिँ म प्रस्तुत गर्छु। ए है तिम्रै माया लाग्छ बरीलाई, ए है तिम्रै याद आउँछ बरीलाई। अहिलेलाई यति गरेँ।
ल हुन्छ, thank you so much. Restaurant पनि राम्रोसँग चलोस् होइन, क्याफेको पनि राम्रोसँग चलोस् होइन, राम्रो होस्, बेकरी आइटमदेखि लिएर एउटा चाहिँ भनौँ न धेरै ग्राहकहरू धेरै कस्टमर आउनु होला, धेरै धेरै शुभकामना छ। Thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो।
हस्, thank you, thank you. आइदिनु भयो, तपाईँ आइदिनु भयो, एक तरिकाले यो जो हाम्रो व्यापारलाई पनि अलिकति सहयोग नै गरिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you.